चपाउनु पर्छ, चपाउनु चपाउनु। यति नगर्दा गर्मीले कस्तो ताप हुन्छ। सर टक्क छाना छौँ। आमामा कत्रो होला नि यो चाहिँ भगवान। ए आकाश उनीहरू कस्तो भएछ हौ एक साइडमा। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो हजुरहरूले भ्लगको स्टार्टिङमा देखिरहनु भएको छ, म चाहिँ लाउँदैछु छानामा पानी। यति नगर्दा गर्मीले कस्तो ताप हुन्छ। सर टक्क छाना पनि सफा हुने, शीतल पनि हुने, अन्त यति त गर्नु परिगयो नि। पर परसम्म लगाइदिनु पर्यो। पुरा गर्मी भएर कस्तो ताप भएर थियो। अनि म चाहिँ नुहाइ धुवाइ पनि गरिसकेँ अब अहिले चाहिँ। अनि हामीले बोजूलाई पनि उता सिकुवामा राखेर नुहाइदिएको थियौँ। अनि बोजू पनि अहिले अलिकति शीतलमा बसिरहनु भएको छ। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। यति भएपछि चाहिँ अलिकति राहत मिल्छ क्या। भयो होला नि मम्मी? टिन सबै सेलायो जस्तो छ। अनि हामी चाहिँ हाम्रो घरमा मात्र चाहिँ पानी नछेपेर हामी चाहिँ सुँगुरलाई पनि नुहाइदिन्छौँ साथीहरू। हामी मान्छेलाई मात्र गर्मी हुँदैन नि त, सुँगुरको पनि कति पाप भइरहेको हुन्छ गर्मी भएर होइन। सो देख्न सक्नुहुन्छ, ओहो कति रमाइलो त तिनीहरूलाई। अनि हाम्रो घरमा भएका पशु पन्छीले धरी यस्तो सुविधा पाउँछ, बुझ्नुभयो नि। यस्तो पनि हुन्छ क्या, अब यो सुँगुरहरूले पुरा यहाँनिर हगेका हुन्छन्, कति घिनलाग्दो गनाउँछ नि त सुँगुरहरूको त। अनि त्यो सबै हामीले यो खोर पनि सबै सफा गर्छौँ क्या। यो के भन्छ छ्या यस्तै गर्छ नि, मलाई चाहिँ फेरि मुर्की मुर्कीले हानिदिन मन लाग्छ क्या, ट्याट्याट्याट्या गरेर सबै पानी छेप्पाउँछ क्या। अनि यिनीहरूको यो सबै यो गुसु सबै बगाइदियो सफा गरेर। अनि अहिले यिनीहरूलाई नुहाइदिँदैछौँ। नुहाइदिँदा त आनन्दै मान्नु नि है, छ्या के भएको होला। अन्त त्यो साथीहरू हामी चाहिँ अब खाना खानुपर्ने हुन्छ। आज मैले बोजूको लागि गिलो भात बनाइदिएको क्या, देख्न सक्नुहुन्छ। पुरा घिउ सिउ हालेर, घिउ नुन सब हालेर दामी बनाइदिएको छु। यति भए त अलिकति भए पनि खानुहुन्छ कि होइन। खाना नखाएर साह्रै तनाव टेन्सन साथीहरू। खाना नखाए पनि एटलिस्ट फलफुलहरू अरू खालको चिजहरू केही खाइदिएको हुन्थ्यो, केही नै खानुहुन्न क्या। अनि कति गाह्रो छ, लटक्क पारेर पकाएपछि त्यहाँ काम भइहाल्छ नि होइन। सो म चाहिँ अब खाना खान थालेँ कि त्यो अझै अलिकति लटक्क भएन रहेछ, त्यही भएर थोरै पानी थपेर चाहिँ त्यहाँ अलिक लटक्क बनाउँदैछौँ होइन। फेरि यस्तो हुन्छ क्या, दबाई दिएको छ होइन, अब एउटा खाली पेटमा खाने पो खाली पेटमा भइहाल्यो त। अब त्यो खाना खाएर खाने दबाई त अब खाना खानु पऱ्यो नि त, थोरै भए पनि दुई चार चम्ची भए पनि खानु पऱ्यो अनि पो त, नत्र त अब खानै खान त त्यो दबाई नै दिनु त साह्रो पर्छ, दबाईले त मार्छ होला। त्यही भएर पनि यहाँ जबरजस्ती दुई चार चम्ची खुवाउनु पर्ने हुन्छ। अब फर्स्टमा चाहिँ म खाना खाइहाल्छु साथीहरू। खानु चपाउनु पर्छ, चपाउनु चपाउनु कि पिलित्त छ त नि भात त।
सबै त्यसो गर्छ हामी।
थोरै थोरै यस्तो प्याटक्क छ र पनि कस्तो खानु सक्नुहुन्न है, खाने बित्तिकै थोरै थोरै दिनु न। गर्मी पनि साह्रै गर्मी छ साथीहरू, सहनै नसकिने गर्मी होइन। त्यस पङ्खाले अलिअलि शीतल भए पनि हुन्छ। अनि बोजू चाहिँ अस्ति अस्तितिर चाहिँ उताको साइडमा सुत्नुहुन्छ नि त। अनि उता एक साइड सुत्दा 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 भन्नु नि बोजूको यता आँखा पनि सुन्निएछ क्या, यहाँनिर आँखा पनि सुन्ने। सो त्यही भएर चाहिँ हामीले सिरानी यताको साइडमा गर्दैछौँ, अब चाहिँ यताको साइडमा सुताउँछौँ। अनि हातहरू चाहिँ अलिकति कम हुँदैछ, सो यो सुन्नेको थियो नि त अस्ति सबै, अनि सुन्ने घर चाहिँ कम हुँदैछ अहिले चाहिँ अलिअलि गर्दै। के भयो बोजू?
थामिनै सक्दैन कि, यस्तो गरेर बस्नु नि
जे होस् अलिअलि भए पनि खान चाहिँ खाँदै हुनुहुन्छ, नत्र अस्ति त खान्न, जे पनि खान्न जे पनि खान्न। त्यस अहिले चाहिँ अलिकति थोरै थोरै भए पनि खाँदै हुनुहुन्छ। आँखा सुन्नेर कस्तो भएछ हौ एक साइडमा,
त्यही यता धेरै एकपट्टि सुतेर कि
कस्तो मजाले खानुभयो। यस्तो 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 भयो भने चाहिँ एकदम खुसी लाग्छ क्या। म निक्लिन्छु कि मम्मी, यो दिएर त्यो एउटा दबाई थाहा होला नि, त्यो दिनु।
यहाँको।
त्यो अर्को एउटा त्यो खाली पेटमा दिने दबाई बाहेक अर्को छ नि एउटा, हो त्यो दबाई दिएर नि यतापट्टि सुताइदिनु ल।
साथीहरू अब म चाहिँ अहिले घरबाट निक्लेको होइन। अब हुन त अब बोजूको अवस्था त्यस्तो छ होइन, छोडेर त कतै त जान मन लाग्दैन, तर अब आफ्नो पनि काम कुरोहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यहाँ घरैमा मात्र बसिराखेर पनि त जिन्दगी त यतिकै त चल्दैन होइन। मेरो चाहिँ त्यो एउटा प्यान नम्बर बनाउनु पर्ने थियो, अनि त्यो चाहिँ मैले नागरिक एपबाट चाहिँ आफै नै बनाउन पनि ट्राई गरेको होइन, तर भने मिलेन क्या त्यो, खै के मिलेन के मिलेन, ठ्याक्कै के मिलेन भन्दाखेरि त मैले त नागरिकतै भुलेँ नि त, त्यो सिटिजन उयोबाट गर्दाखेरि त नागरिकता चाहिन्छ। धन्न धन्न यही कुरा गरेँ साथीहरू मैले यहाँ, नत्र मैले भुलिरहेको नागरिकता लान। अनि जे होस् हाम्रो चाहिँ यतातिर देख्न सक्नुहुन्छ मकैहरू पुरा यस्तो भइरहेछ, सबै मकै मकै होइन। अनि अस्ति नै हावाहुरीले चाहिँ मकैहरूको त्यो घोगा पनि लागेन, सबै मकैहरूको पापै भयो। यो होइन दुःख गरे अनुसारको चाहिँ फल पाइएन क्या योचोटि मकैबाट। फेरि म चाहिँ अहिले फर्केर आइसकेँ होइन। अनि मैले बाइक चाहिँ पर तुम्बाकोमा छोडेको थिएँ नि त, अनि त्यही भएर अब म चाहिँ त्यहाँबाट बाइकमा धरान जानुपर्ने हुन्छ। अनि हाम्रो डाक्टर दाइले चाहिँ त्यो मेरो उयो के भन्छ प्यान नम्बर, मैले त सोच्थेँ कि यो बिजनेसहरूको हुन्छ नि आफ्नो केही त्यो दोकान सोकानहरूको मात्र प्यान नम्बर हुन्छ भनेर सोच्थेँ, तर होइन रहेछ, मान्छेको पनि प्यान नम्बर हुँदो रहेछ। मैले पहिलोचोटि थाहा पाएको क्या। अनि मेरो चाहिँ हो त्यो बनाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ म चाहिँ धरान जान्छु यहाँबाट। अनि अब धरानबाट फेरि म चाहिँ इटरी जान्छु होइन। अब हजुरहरूलाई चाहिँ अब धेरैजनालाई थाहा भइसकेको छ कि अब मेरो चाहिँ इटरीमा साइसा ब्युटी एकाडेमी भन्ने हाम्रो पार्लर छ होइन। पार्लर भन्दा पनि त्यसलाई चाहिँ हामी एकाडेमी नै भन्न रुचाउँछौँ होइन, किनभने चाहिँ हामीले चाहिँ मेन फोकस चाहिँ हामीले क्लासेसहरूमा चाहिँ मेन फोकस गर्छौँ होइन। अब क्लासहरूमा फोकस गर्ने भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ सर्भिस चाहिँ नदिने भन्ने कुरा होइन, हामीले सर्भिस पनि दिन्छौँ। अब कसैले अब पार्लर सम्बन्धी केही सर्भिसहरू लिन आउनुहुन्छ भने हामीले उहाँहरूलाई सर्भिस पनि दिन्छौँ, तर अझ बढी फोकस चाहिँ हामीले स्टुडेन्टहरूलाई राखेर चाहिँ स्टुडेन्टहरूको क्लासहरूमा चाहिँ फोकस गरेर हुन्छौँ। जे होस् हाम्रोमा चाहिँ स्टुडेन्टहरू क्लासको लागि आउनुहुन्छ भनौँ न। अनि त्यही भएर अब हुन त अब दिदीले चलाइरहनु भएको छ, तर मैले पनि त के गर्नु पर्यो। अब म त्यहाँ घरमै बसेर पार्लर नहेरेर भन्ने पनि हुँदैन, आफ्नो काम हो होइन, काम त गर्न पर्यो साथीहरू। सो त्यही हो, अब म चाहिँ यहाँबाट जान्छु। अब पहिला धरान पुगौँ, अनि त्यसपछि हेरौँ कुन बेला म इटरी जान्छु थाहा छैन। गर्मीले पाप हुन लागिसक्यो। डक्टर दाइको त अहिले छुट्टी नै नभएको रहेछ क्या, अनि त्यही भएर म पनि यहाँ डेन्टलमै बोलाउनु भयो, त्यही भएर डेन्टल आएको। कस्तो डेन्टल त पार्क जस्तो देखेको हेर्नु त, यहाँ त कस्तो राम्रो हो। पिकनिक खानु यहाँ ड्राई पिकनिक खानु आउनुपर्ने, दाँत उखाल्ने बाहनामा ड्राई पिकनिक खानु आउनुपर्ने। डाक्टर साहब यत्रो ढोर्रे क्यामेरा बोकेर भ्लग बनाएर हिँडिरहन्छ। खै तपाईँ त अब प्यान नम्बर पनि बनाएर भ्यायो।
प्यान नम्बर बन्यो बेबोको।
कति मैले पनि ट्राई नगरेको होइन, मैले पनि ट्राई गरेको, तर खै के नमिलेको के नमिलेको, त्यस्तो साह्रो गाह्रो पनि नरहेछ, बुझ्यो भने त हुने रहेछ कि।
तर क्या सजिलो है बेबो।
अन्त अनि त्यही हो। अब फेरि यो डाक्टर साहबको पनि एउटा स्वार्थ छ, मलाई प्यान नम्बर बनाइदिनु, उहाँ चोकमा लगेर फ्यालिदिनु अरे मैले।
ए ओइ प्यान नम्बर बनायो भने, बेबोको प्यान नम्बर बनायो भने मैले पनि पैसा पाउँछु नि त।
तपाईँले चाहिँ कसरी पैसा पाउनुहुन्छ हौ?
ओइ तिम्रो कारण सबैको पैसा अड्केको छ।
ए हो,
अनि ओइ के मागेको? ल
यहाँसम्म ल्याएपछि अब
अब छैन पैसा, यही लग।
यस्तो क्या पैसा भनेर भनेर यहाँसम्म ल्याएको, धरानमा पठाउँछ भनेर थाहा छैन।
तिमी के पठाऊ हो?
हो, म भर्खरै रजिस्ट्रेसन गरेर आएको छु, ल्याउनु 150 रुपियाँ भयो।
ओइ प्यान नम्बर रेजिस्ट्रेसन गर्छ, सिधै पठाउको भाडा पो माग्छ यार।
150 रुपियाँ भयो कि भएन साथीहरू? त्यत्रो आफ्नो डबल किलोको मान्छेलाई यहाँसम्म बोकेर ल्याउँछ अनि भाडा चाहिएन? के होला नि यो चाहिँ भगवान्, यहाँदेखि। अनि अब म चाहिँ अहिले पार्लर पनि, पार्लर होइन हाम्रो एकाडेमी, यहाँनिर नाम देख्न सक्नुहुन्छ साइसा ब्युटी एकाडेमी इटरी। अहिले पार्लर भन्ने बानी मुखमा लागेको बानी त कहाँ जान्छ र। अनि अहिले चाहिँ कति नयाँ स्टुडेन्टहरू आइसक्नु भएको रहेछ। अनि म त अब सधैँ आइरहँदिनँ, त्यही भएर मलाई थाहै हुँदैन। अनि यी बुइनी यिनी हाम्रो नयाँ स्टुडेन्ट हुन्। उनी चाहिँ के सिक्न आएको भने म भनिदिन्छु, मलाई पनि अस्तिसम्म आएको थिएन क्या, तिमी चिन्ता नगर नि, यहाँ आऊ। उसले चाहिँ म कस्मेटोलोजीमा चाहिँ मास्टर गर्न लाग्छ। अनि मैले चाहिँ यसको नाम चाहिँ ट्याक्कै के हो भनेर सोद्धाखेरि चाहिँ भर्खरै मास्टर इन कस्मेटोलोजी रे क्या। अनि उसले चाहिँ त्योमा कस्मेटोलोजीमा चाहिँ मास्टर गर्नको लागि आएको छ भने हाम्रो यता अर्को बुइनी चाहिँ आउनु भएको छ। उनी चाहिँ हेयर कटिङ सिक्न आएकी हुन् होइन। उसको चाहिँ स्टार्ट उयोबाट हेयर ड्रेसर। ए साथीहरू मलाई त भन्नु पनि नआउँदो रहेछ, हेयर ड्रेसर सिक्न आएकी हुन् उनी चाहिँ। अनि म नि आफै आएर उनीहरूलाई देखेँ, उनीहरू कहिले कति भयो तिमीहरू आउनु थालेको? एक हप्ता भयो। उसको चाहिँ त्यो लेख्ने गोर्ने हुन्छ नि थ्योरी सेउरीबाट सुरु है। अनि उसको चाहिँ यो परेला उखाल्ने थ्रेडिङहरूबाट सुरु। उसले चाहिँ हात बसाउँदैछ, मजाले बसाउ। मैले अर्को दिन आएर सिकेको थिएन भने फेरि लोभ लाग्दैन, पैसा तिरेपछि लोभ लाग्न पर्छ क्या, एकदमै मन लगाएर सिक्न पर्छ, बुझेनौ?
एकदम अर्कोचोटि आउँदाखेरि सोच्छु नि मैले यो उखालेर देखाउन लाउँछु, बुझ्यौ? ए ल ठिक छ, अर्कोचोटि मेरो उखाल्दौ ल। पर्छ साइसा बेग्रीको त यहाँ फेरि आफ्नै छुट्टै दुनियाँ छ। भाइरस त मेरो बुढा हो।
होइन भाइ, मेरो भेनाजु।
को तिम्रो भेनाजु हो? होइन होला, मेरो बुढा होला।
होइन होइन मेरो।
हो यो चाहिँ कसको? मलाई नदिने? नदिने? म बोल्दिनँ, म गएको त्यसो भएदेखि अब चाहिँ होइन। अनि अहिले चाहिँ हाम्रो नेल के गर्दै हुनुहुन्छ तपाईँ? एक्सटेन्सन गर्दै हुनुहुन्छ? त्यो चाहिँ नेल एक्सटेन्सन हुने काम हुँदैछ होइन। अब अहिले एकछिनमा फाइनल भएपछि तपाईँहरूलाई त्यो पनि देखाउँछु। उसको फेरि आफ्नै दुनियाँ देखेर मै दङ्ग परिसकेँ। अनि के भन्छ, एउटा अघि नै चाहिँ दिदीले गेस्ट मेकअप गर्दै हुनुहुन्थ्यो, उहाँको पनि फाइनल लुक तपाईँहरूलाई एक झलकमा देखाइदिन्छु। अब चाहिँ म निक्लेको हाम्रो एकाडेमीबाट होइन। यहाँ चाहिँ नयाँ स्टुडेन्टहरू पनि आउनुभएको छ, एकदमै धेरै धेरै welcome छ। हजुरहरू पनि आउन सक्नुहुन्छ साथीहरू। म चाहिँ लागेँ अब अहिले घरतिर। गाडी चोकको जाम साथीहरू, टन्नै छ टाइम। अब यत्रो टाइम त के गरेर बस्ने, अलिकति भ्लग त बनाउनु पर्ने हुन्छ। मधुर आएको छ है क्या हो। खासमा त अब आफ्नो पार्लरमा आफूले गर्नुपर्ने हो काम, आफूले जति मेहनत गर्यो त्यति नै मिठो फल पाइन्छ कि, तर भने भ्याउँदै भ्याउँदैन क्या। अब बोजू पनि घरमा बिरामी हुनुहुन्छ, अनि दिनकै आउनै भ्याउँदैन, अनि त्यही अनुसारले जे होस् एक एक दिन बिराएर आउँछु होइन। अनि अब हाम्रो मेकअप क्लासहरू चाहिँ स्टार्ट हुन लागेको छ नि त, अनि अब अरू अरू क्लास हुँदैछ। अब मेकअप क्लास स्टार्ट भएपछि चाहिँ मैले पनि सेल्फ मेकअप चाहिँ सिक्न पर्ने हुन्छ, आफू त अब यसो चम्केर त हिँड्नु पऱ्यो नि त होइन। अनि त्यतिखेर चाहिँ सायद म चाहिँ डेली डेली आउँछु होला। सो हजुरहरू पनि सिक्न आउनु सक्नुहुन्छ, सँगै मिलेर सिकौँ है। घर आइपुगेको साथीहरू, मौसम त पुरै कालो अँधेरो भइहाल्यो नि त। आज त ठुलै हावा हुन्डरी आउँछ जस्तो छ। हेर्नु त, कालो न कालो भएर पापै भयो। हावा चाहिँ हल्का फुल्का चलिरहेको छ, झन्डा हलेको देख्न सक्नुहुन्छ। यहाँ मेरो बुवाले चाहिँ के गर्दै हुनुहुन्छ? यहाँ हामीले के रोपेको छौँ? हाम्रो करेला मरेकै जुनी भएको हो त। एकचोटि 40 रुपियाँको करेला के बेचेको, सरापै पर्यो। ठिक्क 40 रुपियाँको करेला बेचेको 2 दिनपछि होला क्या त्यो ठुलो हावाहुरी पानी आयो नि, करेलाको त जिन्दगी बर्बाद पार्दियो क्या साथीहरू, बुझ्नु भएन। अन्त त्यही हो, अब आज चाहिँ म उता पार्लर गएँ होइन। के एकाडेमी भन्नु, अब एकाडेमी भनेर त हजुरहरूलाई थाहा छ, हामीलाई मुखमा भन्नु पार्लर नै भन्नु सजिलो लाग्छ होइन। सो पार्लर गएँ। अब त्यहाँ गइसकेपछि चाहिँ कस्तो हुन्छ भने, अब त्यहाँनिर त खासै त्यस्तो अब भिडियो पनि बनाऊँ भने के को बनाऊँ होइन। ठिक हजुरहरूलाई फाइनल त्यो नेल्सको फाइनल पनि देखाउँछु, अनि त्यो मेकअपको फाइनल पनि देखाउँछु भन्न सोचेको थिएँ। फेरि कस्तो यता भ्लग गर्ने छुटेछ क्या, किनभने त्यो रिल्सको लागि मैले खिच्न थालेँ नि त। अनि अब टिकटकमा पनि हाल्नु पर्यो होइन त, साथीभाइहरूलाई पनि देखाउनु पर्यो, आउनुहोस् है भनेर भन्नु पर्यो। अनि त्यो त टिकटकको लागि खिच्दा खिच्दै अब खिचिसकेपछि अब हाम्रो कस्टमरहरू पनि जानुभयो। अनि पो सम्झेँ, ओहो मैले त भ्लगमा त देखाउनै पाइनँ। सो त्यही भएर चाहिँ त्यही टिकटकको क्लिपहरू चाहिँ नेल्सको र मेकअपको चाहिँ मैले हजुरहरूलाई राखिदिएको थिएँ, सो देखि नै हाल्नुभयो हजुरहरूले होइन। अन्त त्यही हो, म चाहिँ अब दिनकै आफ्नो कामलाई पनि फोकस गर्नु मन लाग्छ होइन, अब भ्लग पनि गर्न मन लाग्छ। अब त्यहाँ पार्लरभित्र त अब के को चाहिँ भ्लग गर्ने गरौँ भने पनि के गरौँ हुन्छ। सो त्यही भएर पनि अब पार्लरहरू गएको बेलामा चाहिँ मैले चाहिँ खासै भिडियोहरू पनि बनाउन पाउँदैन। अनि अब आज भोलि त त्यस्तै छ नि त, सेड्युल पनि एकदम बिजी बिजी, अब बोजू पनि बिरामी, अब यता गर्दा त्यता गर्दाखेरि नै अब के हुन्छ के हुन्छ समय नै हुँदैन क्या। त्यही पनि मैले हजुरहरूको लागि भनेर, मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरूको लागि भनेर एक एक दिन बिराएर भए पनि भ्लगहरू चाहिँ मैले ल्याइ नै राखेको छु होइन। जति सक्दो डेली गर्न कोसिस गर्छु, तर गर्दा गर्दै पनि सकिएन भने त अब मरेर लानु के छ र एकबारको जुनीमा होइन त। जे जस्तो भए पनि हजुरहरूले हेरिदिनुहुन्छ, एकदमै धेरै खुसी लाग्छ। Thank you so much सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो मनदेखि। पर साथीहरू, पानी पर, मेरो मम्मीलाई आपत पर, हतार पर। ए आकाश, आमामामा, आकाश झलक झिलिक गरेर अब आज त शीतल हुने भयो साथीहरू, शीतल। कति गर्मीमा पाक्नु होइन त। फेरि यस्तो हुन्छ है, के भन्छ, दिउँसो पनि गर्मी भएर टिन तातेर गर्मीले बसिसक्नु हुँदैन। अब यो रातिको बेलामा एउटा टिकटक हेर्छु भन्दा नि टिकटक नै हेर्न पाइन्न क्या। त्यो छानामा, टिनको छानामा पानी परेर गटङ टङ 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 गरेर एउटा टिकटकको भिडियोको एउटा गीतै सुनिँदैन, अनि मोबाइल धरि हेर्ने फुर्सद हुँदैन क्या। अब एडिट गरौँ भने पनि आफ्नै त्यो मोबाइलको साउन्डै सुनिँदैन, अनि एडिट नै गर्न पाइँदैन। अब त मस्त खुट्टा भित्तामा चढाएर मस्त सुते मात्र हो। कस्तो आकाश गज्रेको जस्तो झिलिक झिलिक हुँदै, तर भिडियो बनाऊँ भनेको लाइनै गइदिएको क्या। ठुलो ठुलो पानी पर बाहिर, ठुलो पानी पर, अब शीतल हुन्छ, पंखा नि चलाउनु पर्दैन।
के ल्याएको?
के ल्याएको भनेको? कोल ल्याएको, स्याउ ल्याएको, जुनार जुस ल्याएको, ल्याइदिउ काटेर।
भयो, रेन भयो। तर आज त बोजूले त्यो अलिकति जुनार पनि खानुभयो अरे होइन, म त थिइनँ नि त घरमा, हजुरहरूलाई थाहा छ म कहाँ गएको थिएँ भनेर। अनि त्यो बिहानको खोले भात पनि दुई चार चम्ची खानुभयो अरे, एकदम मेरो दिल खुस भएको छ साथीहरू। त्यति त्यति मात्र खाइदिनु भयो भने नि एटलिस्ट औषधिले नि काम गर्छ नि त। त्यो अनि बेसी नसुताइराख्नु भनेकोले गर्दाखेरि चाहिँ आमामा कत्रो धारामा आएको होइन कि आकाशबाट नि ठुलो पानी पर हावा हुन्डरी आयो। अब शीतल हुन्छ, खाना सबै भिज्यो, अब सबै शीतल हुन्छ। अनि त्यो उयो के भन्छ, धेरै नसुताइरहनु भनेको थियो नि त, अनि त्यही भएर पनि बोजूलाई चाहिँ यसरी साइडमा अडेस लगाइदिएको क्या।